चर्चित गायिका रेनुका भट्टराईलाई वैवाहिक जीवनको शुभकामना दिँदै सामाजिक सञ्जालबाट अस्मिता डल्लाकोटीले निकै भावुक सन्देश लेख्नु भएको छ। के रहेछ त आउनुहोस्, आज हामी यसै विषयमा रहेर पूरा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। लेख्नु भएको छ रेनुका भट्टराई Maya, first of all welcome to your team. आजदेखि हाम्रो सम्बन्ध उही रहन्छ, तर समय, ठाउँ अनि फरक स्थिति फेरिन्छ, किनकि हजुरले घर धान्न थालिसक्नु भएको छ अनि म हजुरले छोडेर गएको माया सम्हालिरहेको छु। कहिलेकाहीँ मन भारी हुन्छ, शब्दहरू कम हुन्छ, त्यही बेला हजुरलाई सम्झिएर धेरै गुनासो पोखे, धेरै माया बाँडे। हजुर साथी होइन, भगवान बुझ्ने मान्छे हुनुहुन्छ। थोरै बुझेका कुरा सुनाए, थोरै नबुझेका कुरा हजुरले सम्हाल्नुभयो, तर यो सम्बन्ध शब्द शब्दमा पर हुन्छ। कति कुरा सँगै बाँडेका थियौँ, मिठा खाना, तिता पीडा, बेसरी हाँसो अनि चुपचाप रोएका बेलाहरू। अब ती सबै कुरा सम्झना मात्र बाँकी हुनेछ, किनभने हजुर आफ्नो नयाँ घरको ढोका ढकढक्याउँदै अघि बढिसक्नु भएको छ। सधैँ सँगै खेल्दाको हाँसोको ती पलहरू आज सम्झिँदा मन चसक्क हुन्छ। सधैँ लाग्थ्यो त्यो साथ सधैँको हो, यो साथी सधैँ छेउमै हुन्छ, तर समयले अब हजुरलाई टाढा पुर्यायो। बेहुली बनी नयाँ संसारमा रमाउन जानुभयो। बोल्नै नसक्ने पीडा पनि छन्, लेख्नै नसक्ने माया पनि। हजुरलाई हेरेर थोरै कुरा गर्छु, थोरै निशब्द हुन्छु, किनकि थोरैमै धेरै बुझ्ने हजुर जस्तो आत्मीय साथी कहाँ पाइन्छ र। हजुरलाई बेहुलीको भेषमा सजिएर सम्झनाहरूको सेरोफेरोमा उभिएको देखि अनुहारमा मुस्कान थियो, तर मनमा थोरै चसक थियो, थोरै पीडा पोखे, थोरै खुसी, किनकि हजुर साथी मात्रै होइन, मेरा भावना बुझ्ने आत्मीयता हुनुहुन्छ। हिजोसम्म सँगै हाँसेका, रुनु परेका, चुपचाप बुझेका पलहरू आज याद आए। केही कुरा भनिन, केही हजुरले नबोली बुझ्नुभयो। जीवनको नयाँ अध्यायमा हजुर अघि बढ्दै हुनुहुन्छ अनि म चुपचाप हजुरको दिन दिनमै फेरिरहेको मुहार हेरिरहनेछु। विवाहमा बन्धनमा बाँधिनु भएकोमा धेरै धेरै बधाई। पहिले भन्दा पनि खुसी देख्न पाऊ। हजुरलाई खुसी देख्न पाए म पनि खुसी हुनेछु। धेरै शुभकामना माया भन्दै सामाजिक सञ्जालबाट भावुक स्ट्याटस लेख्नु भएको छ अस्मिता डल्लाकोटीले आफ्नै साथी रेनुका भट्टराईलाई। अस्मिता डल्लाकोटी र रेनुका भट्टराई एकदमै मिल्ने साथी हुन्। उनी दुवैले लाइभ दोहोरी गाएको पनि यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बन्न पुगेको छ। सबै दर्शकलाई भावुक बनाउँदै गाइरहेका थिए। यति बेला सामाजिक सञ्जालबाट रेनुका भट्टराईलाई सम्झिँदै अस्मिता डल्लाकोटीले लेखेको पत्र पनि निकै चर्चामा आइरहेको छ। उनी दुवैले गाएका हरेक लाइभ दोहोरीहरू सामाजिक सञ्जालमा निकै भाइरल बन्न पुगेको हुन्छ। यति बेला उनी निकै खुसी भएको पनि हामी प्रत्यक्ष मात्रामा देख्न सकिन्छ। रेनुका भट्टराई बिहे लगत्तै युके जाने तयारीमा रहँदै गर्दा सबै कलाकार तथा साथीभाइहरू भावुक बनिरहेका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्केत।